सबै गएको जति भक्त हैन, भक्तहरू भनिन्छ। तर मन्दिरमा गएर उसले देवादेव महादेव अथवा कुनै पनि देवी देवताको मन्दिरमा गयो उसको मन थिर छैन। ऊ संसारलाई धोका दिन, दुःख दिन मठ मन्दिरमा ऊ कस्ता नजरले पुगिरहेको छ भगवान्लाई त थाहा छ। तर भगवान् त्यो अज्ञानीको अगाडि जहिले पनि अज्ञानी जस्तो भएर बसिरहन्छ। ज्ञानीको अगाडि परमात्मा सदा सर्वदा उसलाई एक सेकेन्ड पनि परमात्माले छोडेको छैन, अज्ञानीलाई पनि छोडेको छैन। त्यसैले यो सार, धर्मको सार बुझिसकेपछि मान्छे संसारमा देवादिदेव महादेव महामाया भगवतीले हामीलाई यति राम्रो दिव्य शिक्षा दिएको छ। मान्छे संसारमा हामीले जसरी एउटा राम्रो मिठो खाँदाखेरि पनि संसारलाई सम्झिन्छ, एउटा राम्रो वस्त्र लाउँदा पनि आज संसार लाउन नपाएकोलाई सम्झिन्छ, खान नपाएकोलाई सम्झिन्छ, तर कतिपय उद्धार पनि गरिन्छ। त्यही नै हाम्रो सबभन्दा हामीले मानव धर्म, मानवता, मान्छेमा मानवता मरिरहेको छ अहिले। मानवता कहाँ छ? मानवता छैन नि त। जब मानवता नभएपछि मान्छेसँग के हुन्छ भन्दा भगवान मन्दिर कता भगवान कता भनेर हुन्छ। मन्दिर एकतिर हुन्छ, भगवान एकतिर हुन्छ। भगवान मन्दिरमा गए पनि भगवान देख्दैन, ऊ शिला मात्रै देख्छ। त्यसैले हामीहरूले आज प्रत्यक्ष प्रमाण देखाइयो कि यहाँनिर कामधेनु प्रत्यक्ष मान्छे जस्तै बोलेर देखाएको होइन, तर अहिले अब त्यहाँ झ्याउ उम्रिराखेको छ होइन, त्यो झ्याउले अथवा चाहिँ लेउ लागेको छ, झ्याउ लागेको छ। त्यो परमात्मा त अब त्यहाँभित्र पनि छ, तर परमात्मा अब श्रद्धा एउटा ढुङ्गोलाई कसैले पुज्छ भने त्यो ढुङ्गाले मलाई पुज्नु, मलाई पूजा, मलाई पूजा त भन्दैन, तर ऊ संसार उसैले दिएको छ, फुल उसैले दिएको, उसैले फलाएको, जल उसले दिएको, सबै जे जति हामी चढाउँछौँ त्यो परमात्माले दिएको। तिम्रो तिमीलाई अर्पण भनेर हामीहरू होइन चढाएर हामी खान्छौँ। त्यही मात्रै हो कि श्रद्धा राखेर खाने त हामी नै हो। परमात्माले जसले बोट फल दिएको छ त्यसैले फल खाँदैन होइन, संसारलाई फल खुवाउँछ। जसले जल दिएको छ त्यो जल उसैले खाँदैन, सबैलाई खुवाउँछ। तर हामीलाई हाम्रो जीवनमा परमात्माले यति दिव्य दिव्य चिजहरू दिएको छ र मान्छे जीवनमा यस्तो सकारात्मक विचारले चाहिँ परमात्मासँग आनन्द गफ गर्ने भन्दा जप गर्ने आनन्द परमानन्द। यो संसारी कुरा त कहिले सकिँदैन हैन। परमात्माको दुःखलाई अलिकति जान्यो भने परमात्मा हामीसँगै आएर दुःख गरिरहेको छ। हरेक राम सीताको पालामा होस्, सीतारामको पालामा होस्, राधेश्यामको पालामा होस्। त्यस भएर हामीले पनि यहाँनिर भगवान् छन्। उता पशुपतिमा चाहिँ कामधेनु देखाएको थियो भने अहिले कल्याणी रूपमा हामीले देखाइयो, ठाउँ ठाउँमा शिलामूर्ति बोलेर नै देखाइयो नि होइन। त्यही भएर हामीसँग भगवान् बोल्छन् भन्ने प्रमाण, तर हामीसँग नै बोल्छन्, तर हामीसँग पूर्ण बोल्छन् भन्ने विश्वास चाहिँ हुनु पर्यो। विश्वास गर्ने भक्तको अगाडि भगवान् बोल्छन्, बोल्छन्, बोल्छन्। यो धरती पनि उठेर बोल्छन्, तर यिनलाई हामीले धरती हो, त्यसैले यो धरती प्रकृति बचाउनको अभियानमा हामी लागेको छौँ। धरती बचाउनु पर्यो, प्राकृतिक बचाउनु पर्यो। यिनलाई हामीले यति रोग दिएको छौँ, यिनलाई हामीले रोग दिएको छौँ, यिनले अब जे दिएको छ त्यही नै दिने हो हामीलाई। तर उनले त हामीले मल दिन्छौँ, मूत्र दिन्छौँ, अनि उनले त कस्तो राम्रो फल बनाएर दिन्छन्, तर राम्रो दिन्छन्। हामीले नराम्रो दिएको छ, उनले हामीलाई एउटा दाना समेत त्यसलाई स्याहार गर्न सक्यो भने सयौँ दाना बनाएर दिन्छन्, हजारौँ दाना बनाएर दिन्छन्, होइन? दिएको छ कि छैन भगवान्ले? तर त्यो हो भगवान्ले। हामीले के दिन्छौँ? हामीले जति जति मान्छेले बनाओस्, जति जति मान्छेले होइन राम्रा राम्रा सबै चिज त बनाउँछौँ, तर त्यहाँनिर हामीले त्यो यो प्लास्टिकका जति पनि चिजहरू छन् ती त उम्रिँदैनन्। हाम्रा फुलहरू फलहरू जे छ सुके पनि उम्रिन्छन्, तर यिनी चिजहरू हामीले जति गऱ्यौँ उम्रिँदैन, यिनले दूषितै बनाउँछ। त्यसो भएर हाम्रो यो तामाकोसी तामा खाने थियो, सुनकोसी सुन खाने थियो यो संसारमा। अहिले मान्छेले त तल तल बाटो दिन्छ यो बनाउँछु भने त्यहाँनिर के के छ सबै थाहा हुन्छ। अनि त्यो उनीहरूले त्यो चाहिँ प्र्याक्टिकलै गरेर देखाइरहेको छ। त्यहाँबाट सबै चिजहरू हाम्रा कति खनिजहरू छन्, कति सम्पत्तिहरू छन् त्यहाँभित्रका। अनि बाहिरका सन्तानहरूले होइन तल तल त्यो बाटो बनाइदिन्छु भन्छ, नौकर भन्छन् होइन। त एक दिन प्रकृतिले त्यो एक दिन विनाश त पार्छ नि होइन, खोक्रो पारिसकेपछि विनाश त हुन्छ। त्यसरी आज संसार विनाशकाले विपरीत बुद्धि आएको छ मान्छेलाई। त्यसो भएर हामी धर्म भनेको हामीले राम्रो कुरा बुझ्नु। धर्म भन्यो उता मन्दिर जानु मात्रै धर्म भएन, पूजा गर्नु मात्रै धर्म भएन। धर्म भनेको हामीले सबै चिज जोगाउनु। हामीले एउटा रुख काट, यहाँ रुख अहिले हामी घर बनाउन रुख सुधार्यौँ, हामी काट्यौँ नभने मान्छेले बुझ्दैन, काट्यौँ भने अब त्यसलाई 100वटा बिरुवा रोप्नुपर्छ, सके 1000 रोप्नुपर्छ होइन। त्यसमा पनि त्योसँग पनि हामी कुरा गर्न सकिन्छ कि बोल्न सकिन्छ रुखहरू पनि। तर हामीले संसारमा हामीले एउटा कुनै चिज, एउटा मान्छे मर्छ भने कति जन्मिन्छ नि, त्यसरी संसार जन्मिरहेको, जन्मिन र मर्नु। कोही त्यागी तपस्वी भनेको त मान्छेले भित्रबाट त्यही सारांश पूर्ण रूपमा ज्ञान बुझ्नु पर्दछ र ऊ ब्रह्मचारी तपस्वी अथवा चाहिँ त्याग सन्यास अब विभिन्न किसिमको लिन सक्दछ। अरू गृहस्थी भक्तहरूले लिने भनेको यही अब यस्ता साधारण कुरामा हामीले ध्यान पुर्याउने, हामी जीवनलाई एउटा जीवन के हो अनि त्यो एउटा के भन्छ, एउटा हामी एउटा हाम्रो दिमागमा एउटा कम्प्युटर, यो एउटा कम्प्युटर मान्छेले चलाउँछ भने त्यो दिमागमा सबै छ र त्यो चिजहरू त्यहाँ जे हाम्रो दिमागमा भन्दा नि बढी नै त्यहाँ कम्प्युटरमा राखेको भन्ने ठान्छ मान्छेले। तर हाम्रो दिमागै यस्तो छ कि हामीले चलाउन जान्यो भने विश्व ब्रह्माण्ड करोडौँ अरबौँ लोक छ यहाँ यति शिरमा, बुझेनौ त? चलाउन जानेन भने यो दिमागलाई अब आज मेरो चाडपर्व भन्छ मान्छे, मात्छ खान्छ होइन, कुभक्षण गर्छ। अब उसले त जीवनमा के जाने त होइन? बाटै मेरो पाटै मेरो गरेर चाहिँ लड्दै पड्दै हिँडेको छ, आफू कहाँ गएर लड्ने हो? अर्कोलाई कसले उठाउँछ? यस्तो मान्छेले उठाउँदैन, तर उसलाई पनि उठाउन डर मान्छ कि लडिराखेको छ, एउटा बाटोमा जडाएर सुतिराखेको छ, लडिराखेको छ भने त्यसलाई पनि ओहो त्यो मर्या हो कि अथवा त्यसलाई जडायो हो के गर्ला भनेर त्योसँग पनि डराएर भाग्छ होइन। त्यस्ता चिजहरू हाम्रा जीवनमा हामीले मान्छेहरूले त्यस्तो बनाए कि जुन चाहिँ यो जातले यो खाने, यो जातले यो खाने, तर जात जाति धर्म सम्प्रदायभन्दा माथि उठेर हामी सिर्फ आत्मा हो, हामी मानव हो, हामीसँग मानवता हुनुपर्छ। मानवता जब मानवता भगवान हुनु त माथिको कुरा हो, र मानवता हामी मानव मानव होइन, सबै कुरा मानवले बुझिसकेपछि नि त्यो मानव हुन्छ। त्योबाट अलग निरञ्जन भनेपछि त्यो नछुने चिजलाई, नखाने चिजलाई, नबोल्ने चिजलाई त्यो दिमागमा नराखिसकेपछि नै उसको दिमाग परमात्मासँग जान्छ।